अहिलेसम्म बालेन शाहप्रतिको विश्वास घटेको छैन, जे जति भने पनि
उस्तै छ। बालेन शाहप्रति निर्वाचनको बेलामा जस्तो विश्वास थियो त्यो कायम छ डाक्टर साहब?
अझै कायम छ, आशा जगाएको छ।
100 नम्बरमा कति नम्बर दिनुभयो डाक्टर साहबले यो सरकारलाई?
अब म अहिले नम्बर दिने पक्षमा छैन। बिरालोको रङ चाहिँ मतलब भएन। एज लङ एज त्यो बिरालोले समयमा मुसा समातेर मार्न सक्छ भने चाहे त्यो कालो होस् चाहे रातो होस् जुन होस् मतलब भएन। यो चाहिँ आँखा चिम्लेर बालेन भन्ने थियो, अब आँखा चिम्चा आँखा अब खोल्न थालेका छन्, बालेनले केही गर्छ।
विश्वास गरे वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित हुनुहुन्छ। विभिन्न सन्दर्भमा केन्द्रित रहेर डाक्टर साहबसँग संवाद गर्नेछौँ। डाक्टर साहब धेरै धेरै स्वागत छ हजुरलाई।
नमस्ते शिवजी।
डाक्टर साहब, अब सरकारले 100 दिन पुरा गर्यो। अब हाम्रो अभ्यासमा पनि 100 दिनसम्म चाहिँ त्यति धेरै आलोचनात्मक रूपमा नगर्ने भन्ने एउटा सामान्य अभ्यास भनौँ न, हनिमुन पिरियड भन्ने हुन्छ। तर योचोटि त्यो कायम त रहन सकेन आफ्नो ढङ्गले हेरे। र 100 दिन पुगे पछाडि चाहिँ विभिन्न कोणबाट चर्चा, यसका आलोचना, यसका समर्थन, राम्रा नराम्रा पक्षहरू, गुणदोषहरू केलाउने हाम्रो प्रचलन छ। यो संसदीय अभ्यासको एउटा विशेषता जस्तै भनौँ। डाक्टर साहबले एकदम नजिकबाट यो सरकार कसरी बन्यो भन्ने चरणदेखि नै हेर्नु भएको छ नि त। अब झन्डै 2/3 जनमतको सरकार हामीले हेर्दै गर्दाखेरि त्यो उभार जसरी आयो, यो 100 दिनको मूल्याङ्कन गर्दाखेरि सरकार कता गइराखेको छ, कसरी मूल्याङ्कन गर्नुभएको छ डाक्टर साहब? अलिकति विस्तृतमा चर्चा गरौँ न आज।
होइन, अहिले हिजो मात्र 100 दिन पुगेपछि धेरै ठाउँमा यसो बालेन सरकारले जुन गर्नुपर्ने डेलिभरी, बालेन सरकारले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा अन्तर्गत मुद्दा के निर्वाचन लडेर लगभग लगभग 2/3 बहुमत आइसकेपछि र त्यो समेत त्यो आउनुमा भाद्र 22, 23, 23, 24 को जुन आन्दोलनबाट जुन किसिमको आमूल परिवर्तनको आकाङ्क्षा जनताले राखेका थिए र हिजोका गठबन्धनको सरकारलाई चाहिँ एउटा भित्तैमै पुर्याउने गरेर आन्दोलन गरेर आन्दोलनबाट निर्वाचनबाट पनि उनीहरूलाई एउटा चाहिँ साइजमा पुर्याएको अवस्थामा जनता यो देशमा केही रूपान्तरण, केही परिवर्तन देख्न चाहन्छन्, आकाङ्क्षा राखेका छन्। र हिजोको दिनमा उनीहरूलाई के कुरामा विश्वास भयो भने यो देशलाई सही मान्छे र सही नेतृत्व आयो भने विकास निर्माण गर्न सकिन्छ, सुशासन ल्याउन सकिन्छ, देशलाई एउटा चाहिँ नयाँ दिशामा अगाडि अग्रगमनतिर सहज रूपमा लान सकिन्छ भन्ने जनतामा विश्वास थियो। तर त्यो नहुनुमा चाहिँ यही विगतका सरकारहरू त्यो गठबन्धनको चाहिँ संस्कारबाट हुर्किएका पैसा र पावर र सङ्गठनलाई कब्जा गर्यो भने सधैँ पावर राखेर सत्तामा बस्न सकिन्छ, सत्तामा रचरच गर्न सकिन्छ भन्ने सन्दर्भमा भ्रष्टाचार व्यतिथि बढ्दै गएकोमा यसले अब यिनीहरू सुध्रिन सक्दैन भनेपछि अहिले आयो। र त्यसपछिको भाद्र चाहिँ यो फागुन 21 गतिको निर्वाचनले अत्याधिक बहुमतले राष्ट्रिय स्वतन्त्र पार्टी यानि कि बालेन समूहलाई चाहिँ निर्वाचन गरेको अवस्था छ। र निर्वाचन गर्ने बित्तिकै उनीहरूले एउटा वाचनबद्ध पनि गरेका थिए स्पष्ट रूपबाट, हामी हिजोको भन्दा परिवर्तन नयाँ खाका र नयाँ तयार तरिकाबाट हामी अगाडि बढ्दैछौँ। सबभन्दा ठुलो हाम्रो शक्ति भनेको युवा पुस्ता, हामी नयाँ परिवर्तनलाई युवा पुस्ताको यो धारणा र चाहनालाई एउटा समेटेर हामी अगाडि बढेका छौँ। र यी युवाले चाहेको भन्नु, हाम्रो युवाको प्रतिनिधित्व भन्नु नै युवाले चाहेको भने भ्रष्टाचारको अन्त, व्यथितिको अन्त, सुशासन र त्यो देश सही तरिकाबाट आर्थिक र सामाजिक रूपबाट अगाडि बढोस् भन्ने थियो। र उनीहरूलाई के पनि विश्वास थियो भने बालेन सरकारलाई हामीले 2/3 बहुमत किन दिएका छौँ भने हिजोको गठबन्धनमा भन्ने एउटा बहाना पाइएको थियो, मैले त गर्न खोजेको हो, अरू पार्टीसित गठबन्धन अरू पार्टीसित मिलेर अगाडि बढ्दाखेरि उनीहरूको पनि एजेन्डालाई समेट्न पर्ने र उनीहरूसित नमिल्दाखेरि सरकार गिर्न सक्ने हुनाले हामी बाध्यका छौँ, हामीले गर्न नसकेको हौँ भने बारम्बार जनतालाई झुकाउने गरेकोमा जनताले के भने अब त्यो बहाना नदिउँ, यिनीहरू यदि गर्न चाहन्छ भने पर्याप्त मात्रामा बहुमत दिउँ भने 2/3 बहुमत दियो। अब यसरी त्यो दिनको अर्थ के र सरकारमा आइसकेपछि पनि मान्छेको अपेक्षा के र भने यो सरकारले तुरन्त केही न केही काम गर्छ, राहत दिन्छ भन्ने थियो। तर 90 दिनको पिरियडमा एकैचोटि तपाईँ हामीले सोचेको जस्तै परिवर्तन आओस् भनेर सोचेको पनि होइन। तर के हो भने सही तरिकाबाट मार्गदर्शन गरेर अगाडि बढ्छ है, बढ्छ हो।
बढेको छ कि छैन? किनभने मर्निङ सो the day भन्छ नि डाक्टर साहब, यो 100 दिनमै सबै आमूल परिवर्तन कायापलट गर्यो भन्ने होइन, तर 100 दिनले देखाएको झलकले चाहिँ 5 वर्षमा के गर्छ भन्ने एउटा सामान्य आकलन गर्न सकिने भयो।
अब प्रश्न त्यही हो,
अब
एकदम छ। सबभन्दा पहिलो कुरा, सबभन्दा पहिलो सरकार आइसकेपछि भ्रष्टाचारको चाहिँ र हिजोदेखि थातिएका त्यहाँ चाहिँ रहेका व्यतिथिलाई राख्नलाई ठुल्ठुला घटनाक्रममा अनुसन्धान सुरु गरियो।
यसमा चाहिँ कसरी हेर्ने डाक्टर साहब?
भला त्यो अनुसन्धान सुरु गर्दा केही हिकअपहरू भए, भला त्यो अनुसन्धान गर्ने समय केही गल्ती त्रुटिले चाहिँ धेरै मान्छे समातिने भयो होला, रित पनि पुगेन होला, प्रक्रिया पनि पुगेन होला, तर भ्रष्टाचार अन्त गर्ने कुरामा अहिले पनि सरकार लागि परेको छ। त्यो एउटा राम्रो पक्ष हो। सुशासनको लागि एउटा शून्य सहनशीलता गरी हुनेछ भनेर सरकारमा आइसकेपछि कुनै पनि मन्त्री, कुनै पनि कर्मचारीले घुस लिने र दिने र ठेकापत्रमा नलागेको हुनाले एउटा सुशासनको पक्षमा निर्मम रूपबाट अगाडि बढेकोमा राम्रो एउटा पक्ष छ। दोस्रो पक्ष के छ भन्दाखेरि सबभन्दा राज्य सत्तामा बसेर दोहन गर्ने भनेको के रहेछ भने विभिन्न ठाउँमा नियुक्त युनिभर्सिटी भनौँ, विभिन्न चाहिँ निकायहरू भनौँ, संवैधानिक चाहिँ स्थानमा भनौँ या विश्वविद्यालयमा भनौँ र चाहे चाहिँ धितोपत्र बोर्ड जस्ता विषयमा जहाँ आफ्ना मान्छे लगेर धेरै आफ्ना मान्छेलाई नियुक्ति गर्ने, आफ्नो तरिकाबाट ती संस्था चलाउने र त्यहाँबाट पैसा कमाउने जुन थियो त्यसलाई चाहिँ रोकिएको छ। अहिले एउटा स्वतन्त्र रूपबाट एउटा चाहिँ बाहिरबाट चाहिँ सबैसित चाहिँ एप्लिकेसन आह्वान गरेर र एउटा चाहिँ अन्तर्वार्ता या विश्लेषण गरेर को ठिक हुन्छ भनेर जाँच गरेर भिसी पनि नियुक्ति गरेको छ। अर्को यो चाहिँ सुकुम्बासीहरूलाई अवस्थित व्यवस्था अवस्थित रूपबाट बसेको बसोबास सहरी एरियामा भएको बसोबासलाई अन्त गरेर र त्यहाँ चाहिँ उठाएर अहिले चाहिँ व्यवस्थापन यी चाहिँ भोलि उनीहरूलाई सही तरिकाले घरको बसोबासको व्यवस्थापनको लागि घर अब यो सुकुम्बासी हुकुमबासी र सुकुम्बासी रहेछ। अहिले काठमाडौँ लगायत नेपालमा धेरै ठाउँमा 20 to 30% real सुकुम्बासी, 70% हुकुमबासी थिए, त्यसलाई अन्त गरेको छ, लालपूर्जा दिनु खोजेको छ। चौथो कुरा यसले के गरेको छ भने अहिले बिस्तारै बिस्तारै के गर्न खोजिरहेको छ भने सहकारी ठगीमा केही न केही सुरुवात सम्पत्तिलाई सम्झना गर्ने, सहकारीको सम्पत्तिलाई लिलाम बिक्री गर्ने, ऋण योजना उठाउने र त्यहीँ उनीहरूलाई त्यहीँ जो डिपोजिटर छ साना डिपोजिटरको पैसा उठाउने काम पनि भइरहेको छ। धेरै ठाउँमा प्रशासनिक सुधारहरू भएको छ। नियुक्तिमा प्रधान न्यायाधीशको नियुक्ति गरेर संविधान के अरे यो संवैधानिक परिषदमा नियुक्ति गरेर एउटा प्रक्रियागत रूपबाट नियुक्ति भएको छ। अब जस्तो जाँचहरू भए, ESC भयो, SLC जो 3 महिना 4 महिना लाग्थ्यो समयभित्र पनि गरेका छन्। यी धेरै अवध कुराहरू छन्, राम्रो नगरेको होइन र सुरुवात राम्रो छ, तर केही कमजोरी पनि अझै पनि देखिएको छ। एउटा कर्मचारीहरूमा एउटा चाहिँ विश्वासको पनि छैन। प्रधानमन्त्री र अहिलेको सरकारले कहीँ पनि हस्तक्षेप गर्ने, कहीँ पनि कारवाही गर्ला भने डर, राम्रो काम गर्छु भन्दा पनि कसको आदेश लिने भन्ने एउटा डर त्यो छ भने अर्को चाहिँ के छ भने केही ठाउँहरूमा चाहिँ सरकारहरूले चाहिँ जनतासित संवाद पनि गर्न सकिरहेको छैन। र अर्को कुरा सबभन्दा ठुलो समस्या के छ भने अर्थतन्त्र चलायमान गर्ने, महँगाईको रोक्ने, अब चाहिँ सेवा सामाजिक सेवा प्रदानमा चाहिँ सुचारुता ल्याउने, ऋण ल्याउने, यी कुराहरूमा चाहिँ अर्थमन्त्रीज्यूले स्वर्णिम मगले एउटा सक्षम व्यक्ति हुनुहुन्छ, अन्तर्राष्ट्रिय अनुभव भएको, यो देशलाई चाहिँ त्यहाँ आन्तरिक र बाह्य रूपबाट अर्थतन्त्रलाई कसरी चलायमान गर्नुपर्छ, कसरी एउटा दिशामा लानुपर्छ भन्ने बुझेको गर्ने हुटुटी भएको व्यक्ति हुनुहुन्छ। तर यति गर्दै गर्दा पनि उहाँको एउटा कमजोरी के देखिएको छ भने यो स्टेक होल्डर व्यापारीहरू भयो, विज्ञहरू भयो, अर्थविदहरूसित भित्री रूपबाट उहाँले सल्लाह गर्नुभयो होला केही सानो टुक्रीमा बसेर, तर सामाजिक रूपमा बाहिरी रूपबाट नै एउटा चाहिँ अन्तर्क्रिया गर्ने र जनतालाई के विश्वस्त हुने भने यो अर्थतन्त्रलाई चाहिँ सुधार गर्नको लागि सबै विज्ञ सबै व्यक्तिहरूसित अन्तर्क्रियामा अगाडि बढेको छ भन्ने कुरामा कमी छ। त्यो चाहिँ अहिलेको सरकारको कमी हो। साथसाथै केही मन्त्रीहरू अहिले प्रधानमन्त्री अन्तर्गत रहेका मन्त्रीहरू पनि त्यो कहीँ व्यक्तिहरू विज्ञहरूसित केही व्यक्तिहरू इन्टरेक्सन संवादमा चाहिँ अलि अगाडि बढ्न खोजिरहेका छन्, डराएका छन् कि त्यो अर्को या समय नपाएका हुन् कि या 100 दिनको जुन एजेन्डा राखेका छन् त्यो काममा फोकस हुनुपर्छ भनेको हो कि या कहीँ प्रधानमन्त्रीबाट यो एकदमै फोकस गरेर त्यो काम गर भनेर उहाँले जुन अलिक कडा रूपबाट चाहिँ त्यो व्यवस्थित गर्नुपर्छ त्यसबाट डराएर पनि गरेका होइन कि भन्ने कुरा छन्। तर मर्निङ सोच the day भनेको जस्ता आजको दिनमा 100 दिनमा हेर्दाखेरि हामीले अपेक्षा गरेको चाहिँ पाउनु पर्ने कुरा सबै पाउने अवस्था त छैन, पाउने पनि कुरा पनि भएन। 35 वर्ष 40 वर्ष बिगाएर व्यतिथिमा ल्याएको देशलाई एउटा त्यत्रो भड्खालोमा पारेको देशलाई बिस्तारै उठाउन त समय लाग्छ नै, तर उनको उद्देश्य, चाहना र आकाङ्क्षा चाहिँ र यो इमान्दारितामा चाहिँ कसैले प्रश्न उठाउने कुरा चाहिँ छैनन्।
त्यसो आशा जगायो यो 100 दिनमा सरकारले?
छ
आशा जगाएको छ,
आशा जगाएको छ, तर त्यो आशा अनुसार सरकारले गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ झन् अलिकता संशय छ। कारण अनुभव उनीहरूसित छैन।
केही गरौँ भन्ने कुरा छ र पुरानोलाई समेट्न सकेको छैन। अहिलेको देशमा कुरा के छ भने अहिलेको बालेन सरकार सही कुरा हो, अहिले केही नयाँ कुरा लिएर पुरानो छवि भएका व्यक्तिलाई हटाएर नयाँ तरिकाले आएका छन्। तर यति भन्दै गर्दा पनि बालेन सरकार जसले 2/3 बहुमतको सरकारले बहुमत ल्याएर सरकारमा बसेको छ, के देश उसैको मात्रै हो र? के कुनै सरकार चाहिँ सरकारमा आयो 2/3 बहुमत लियो भने देश बनाउनु सम्पूर्ण जिम्मेवार उसको मात्रै हो, अर्को होइन र? भन्नुको मतलब यो देश सबैको हो। हिजो कुनै कालखण्डमा एमाले र नेपाली कङ्ग्रेस मिलेर 2/3 नजिक थिए, जनताको हितमा काम गरेन। अहिले पनि 2/3 छ त जनताको हितमा काम गर्छु भन्यो भने अब ती पुराना नेतालाई पनि डिस्कार्ड गरेर भ्रष्टाचारी हुन्, यी सबै खत्तम हुन् भनेर फाल्यो भने पनि उनीहरूलाई अहिलेको सरकारलाई काम गर्न गाह्रो हुन्छ। साथसाथै अब ब्युरोक्रेसी एउटा कुनै पनि प्रशासन शासन राज्य सत्ता चल्दाखेरि त्यसका दुईवटा एउटा चाहिँ रथका दुई पाङ्रा हुन्छ भने जस्तै राज्य सञ्चालनको रथमा पनि चाहिँ यो दुईवटा पाङ्रा हुन्छ। एउटा चाहिँ राजनीतिक नेतृत्व निर्वाचन गरेर आएका व्यक्ति, अर्को ब्युरोक्रेसी छ। राजनीतिक व्यक्ति राम्रो भएर ब्युरोक्रेसी कमजोर भयो भने रथ एक चक्काले मात्रै पनि अगाडि बढ्न सक्दैन।
शासन र प्रशासन।
सो त्यसैले प्रशासनलाई पनि विश्वास लिनु पर्यो। प्रशासन भनेको के हो भने केही व्यक्तिहरू प्रशासनको माथिल्लो निकायमा नियुक्ति राजनीतिक आबद्धता गरियो होला, प्रमोसन राजनीतिक रूपबाट नजिक आफ्नो टाढा गरियो होला, तर उनीहरूलाई काम गर्ने मौका दियो भने उनीहरू चाहिँ एउटा क्यारियर भएर आएका व्यक्ति हुन् त। ब्युरोक्रेसी भनेको त क्यारियर एउटा चाहिँ जबमा आएका हुन्छ, उनीहरू अनुभव छ, उनीहरूलाई पनि समेटेर हामीले के कुरा पनि हिजो नियुक्ति गरेका थिए। केही व्यक्तिको विगत चाहिँ धेरै नराम्रो छ भने त्यसलाई कारवाहीको दायरामा ल्याउँ, तर केही धेरै सक्षम योग्य ब्युरोक्रेटहरू छन् जसलाई कन्फिडेन्स विश्वास दियो भने उनीहरू सही जस्तो वातावरण भन्छ त्यही अनुसार काम गर्न सक्छन्, तिनीहरूलाई पनि समेट्न पनि अवस्था छ। तर युवा हुनुहुन्छ, 35-36 वर्षको उमेरमा छ, केही गराउनु हुटुटी छ, केही कमजोरी पनि छ, त्यसलाई अलिकति सम्हाल्यो भने मलाई लाग्छ यो देश 5 वर्ष यिनीहरूलाई काम गर्न दिउँ, यो देशको कायापलट हुन्छ भन्ने म विश्वास राख्दछु। तर यति भन्दै गर्दा विश्वास गर्नु, तर हामी खबरदारी पनि गर्नुपर्छ। यो सरकार 2/3 बहुमत छ, भर्खर ठुलो सम्मेलन गरेर एउटा ठुलो पार्टीको रूपमा आफूलाई स्थापित पनि गरेको छ, एउटा के गरौँ भने हुटुटी पनि छ, तर यिनीहरूलाई खबरदारी गर्नुपर्छ। कहिलेकाहीँ शक्तिमा बस्दाखेरि आँखा चिम्लेर जे चिज गर्दा पनि ठिक छ भन्दा वाइ वाइ गर्दा, गलत काम गर्दा पनि वाइ वाइ गर्यो भने उनीहरू डिरेल हुन सक्छन्। त्यसमा हामी जस्तो विज्ञ, तपाईँ जस्तो पत्रकारले सकारात्मक चाहिँ खबरदारी गर्नुपर्छ र प्रतिपक्षले पनि उनको धर्म त विरोध गर्ने नै हो, तर उनीहरूले गुण र दोषको आधारलाई टेकेर केही कुरा सरकारले राम्रो गरेको छ भने राम्रो पनि बोलिदिनुपर्छ, यो गरेको छ, नराम्रो गरेको छ भने नराम्रो देखाइदिनुपर्छ। यो सरकारले सबै चिज राम्रो गरेको छ भनेर म भन्नु पनि सक्दिनँ, तर सबै नराम्रो गरेको छ, हिजो जस्तै नराम्रो गरेको छ भन्ने पनि ठाउँ पनि छैन।
डाक्टर साहब, त्यसै 100 नम्बरमा कति नम्बर दिनुभयो डाक्टर साहबले यो सरकारलाई अहिले?
अब म अहिले नम्बर दिने पक्षमा छैन। मलाई सुन्नु न, त्यो दिने
दिनु न डाक्टर साहब, कसैले 90 दिए, कसैले 95, कसैले 75, कसैले माइनस दिए, एउटा मूल्याङ्कनको आधार हुन्छ नि डाक्टर साहब।
त्यो त होइन, मैले के भनौँ भने यो चाहिँ अव्यवहारिक हुन्छ कि तपाईँले कुनै बिरालो छान्नुहोस्, कुन चाहिँ बिरालो, चारवटा बिरालो छ, रातो हरियो पहेँलो निलो छ भने कुन चाहिँ बिरालो चाहिँ ठिक होला, त्यो मान्छेले एउटा रातो भन्छ एउटा कालो भन्छ भन्यो भने म के भन्छु भने शिवजी, मलाई रङ चाहिँ बिरालोको रङ चाहिँ मतलब भएन।
तपाईँ नदिने डाक्टर साहब?
एज लङ एज त्यो बिरालोले समयमा मुसा समातेर मार्न सक्छ भने चाहे त्यो कालो होस् चाहे रातो होस् जुन होस् मतलब भएन, बिरालो समात्नु पऱ्यो। भन्नुको अर्थ आजको दिनमा 50 ल्याए पनि मलाई मतलब भएन, 90 ल्याए पनि भएन, 25 ल्याएन, केही समयभित्र यो देशलाई केही डेलिभरी दिन सक्छ सक्दैन त्यो इम्पोर्टेन्ट हो। डेलिभरी दिने कुरामा चाहिँ तिनवटा चिज हेर्नु पऱ्यो, यिनीहरूको कार्य क्षमताको, यिनीहरूको चाहिँ इमान्दारिताको र यिनीहरूको कटिबद्धतालाई चाहिँ तिनवटा चिजले हेर्नु पऱ्यो। यिनीहरूले गर्न चाहने लक्ष्य के छ त्यसलाई जाँच्नु पऱ्यो। अहिलेको अवस्थामा यिनीहरू केही गर्न सक्ने अवस्थामा छन् है, र यिनीहरू अहिले यी सबै चाहिँ निर्वाचित नेताहरू, निर्वाचित मन्त्रीहरू कुनै ग्रुपमा बनेर आफ्नो मान्छेलाई ल्याउने, कुनै प्रोजेक्टलाई बनाएर आफ्नो मान्छेलाई दिने अर्कोलाई नदिने भन्ने कुरा त लागेका छैन नि। सकेसम्म आफ्नो बुद्धि र विवेकले भ्याएसम्म कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरामा उनीहरू लागि परेका छन्। तपाईँ हामी पनि सरकारलाई चाहिँ हो है यसको अपेक्षा हामीले धेरै छ, यसले गर्नुपर्ने कुरा छ, त्यसलाई आँखा चिम्नु पाउँदैन, यो चाहिँ जिम्मेवारपूर्ण एकदम भनेर जनताहरू पनि बडो सजग भएर हेरिरहेका बसिरहेका छन्।
सजग हुनुपर्छ डाक्टर साहब। सरकार कता कता रुमलिए जस्तो, कता कता बरालिए जस्तो, कता कता एउटा जुन गन्तव्यको स्पष्ट दिशानिर्देश गर्न नसकेको जस्तो त्यस्तो आभास डाक्टर साहबले कहीँ कतै गर्नु भएको छैन?
छ, त्यो पनि छ। त्यो चाहिँ
जहाँ जानुपर्ने हो नि यो एउटा जुन जनमतले दिएको उभार अनुसार
सुन्नु न, यसको एउटा कारण छ, त्यसलाई हामीले चाहिँ बुझिदिनु पनि पर्छ।
हिजोका पार्टीहरूले बीसौँ वर्षौँदेखि पार्टीगत तल जिल्लादेखि काम गर्दै आएका थिए। उनीहरू राजनीतिकलाई एउटा माहौललाई कसरी म्यानिपुलेट गर्नुपर्छ भन्ने अनुभव थियो, उनीहरूलाई ब्युरोक्रेसीलाई कसरी कुन ठाउँमा सम्हाल्नुपर्छ भन्ने राम्रा अनुभव पनि थिए। तर त्यति अनुभव, त्यति सञ्जाल सङ्गठन हुँदाहुँदै पनि यिनीहरू किन असफल भने यिनीहरूले त्यो शक्ति र क्षमतालाई देश निर्माणतिर, जनताको हित र भलाइभन्दा आफ्नो स्वार्थ र पार्टीगत यो न्यारो दृष्टिकोण राखेर बिग्रेका हुन् नि, त्यो चिजको कमी यिनीहरूसित छ। यिनीहरूले चाहँदा चाहँदै पनि यिनीहरूसित सञ्जाल धेरै छैन, भर्खर आएका हुन्, पार्टी त्यति बलियो सशक्त हुन सकेको छैन, यिनीहरूसित पुराना व्यक्तिहरूसित संस्कार छैन, यी नयाँ छन्, त्यसले गर्दा यिनीहरू कहीँ अल्मलिएका हुन्। त्यो अल्मलिएको इन्टेन्सन खराबले होइन, नियत खराब भएर होइन कि उनको ढङ्ग नपुगेको हो। त्यसैले त्यो ढङ्ग नपुगेको हुनाले त्यसको लागि हामी खबरदारी गर्नुपर्छ, गाली पनि गर्नुपर्छ। उनीहरूले यी भएको अल्मलिएका कुरालाई कसरी हामी सम्हाल्ने त, कसरी जनताको विश्वासमा अगाडि जाने भन्ने कुरा उनीहरू सहकार्य गर्नमा पनि बालेन शाहजीले अलिकता एउटा प्रधानमन्त्री भएको नाताले उहाँ त उहाँले सहकार्यमा अलिक कम देखिन्छ, तर उहाँले एउटा ट्याक्टिक मलाई के लाग्छ भने त्यसलाई पनि हामी बुझ्नु जरुरी छ। आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले 282 मत ल्याए। पार्टीको प्रधान मेन व्यक्ति चाहिँ रवि लामिछाने हुनुहुन्छ। एकातिर त्यही 282 मत ल्याएकोले 182 ल्याइसकेको चाहिँ पार्टीको चाहिँ प्रधानमन्त्री एकदम पावरफुल प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ।
182 सिट
र अहिले यो चाहिँ कहिले विगत नभएको कुरा, सामान्यतया जुन व्यक्ति पार्टीको अध्यक्ष हुन्छ ऊ प्रधानमन्त्री पनि हुने, या पार्टीको प्रधान व्यक्ति अध्यक्ष प्रधानमन्त्री नभए पनि पार्टीकै रूपबाट चाहिँ एउटा चाहिँ ती व्यक्तिले चहलपहल गरेर सरकार पनि चलाउने, पार्टीमा पनि रकजक गर्ने जुन चलन थियो प्रधानमन्त्री, त्यो चाहिँ पुरा काटिएको छ। आज बालेन शाह कम्प्लिटली पार्टीको दैनिक कुरामा उसले भाग लिएको छैन। यत्रो अधिवेशन भोट हाल्न दियो, यो ग्रुपलाई उठ त उठ प्रत्यक्ष देखिने गरेन। ऊ के भन्छ भने म नितान्त जनताको आकाङ्क्षा चाहना चाहेको छ कि म प्रधानमन्त्री भयो भने यो चिज गर्नुपर्छ भन्ने कुरा ऊ क्लियर छ। जनताले पनि त्यो एक्सपेक्ट गरेको हुनाले म अब राजनीतिमा लाग्दैन, उसले राजनीति गरेको छैन। यो पनि राम्रो पक्ष हो, हुनसक्छ।
सम्पूर्ण रूपमा सरकार चलाउने जिम्मेवारी उनले सम्हालेका छन्, पार्टीले पनि त्यो दिएको छ नि त, होइन त?
त्यो जिम्मा दिएको छ पार्टी चलाउने, पार्टी चलाउने जिम्मा रवि लामिछाने गरेकै छन्, उनको क्षमता छ, उनले नेपाल अधिराज्य सञ्जाल बढाउँदैछन्। सरकार चलाउने जिम्मा डेलिभरी कुरामा लागेको छ नि। यो पनि त यसले चाहिँ हुन त्यसले गर्दाखेरि कहिलेकाहीँ हाम्रो जुन सोच छ नि पुरानो, एउटा हामी चाहिँ एउटा सोचबाट एउटै सरकार एउटै पार्टीको व्यक्तिले सबैतिर हात हाल्ने थियो, यहाँ त सेग्रिगेट भयो। के हुन खोजेको हामी पनि अल्मलिएका छौँ र उनीहरू पनि अल्मलिएका छन्। तर यदि राम्रो कुरा हुने हो भने त यसले केही डेलिभरी दिएला। यो चिज यो अब 100 दिनपछि जनताले त उठाउँछन् प्रश्न, 100 दिन पुगिसक्यो है, यो खै अर्थ ऋण लिन खोजे पनि छैन, महँगाइ घटेको छैन, अझै पनि चाहिँ अर्थतन्त्र चलायो भने छैन, त्यसले जो रियल इस्टेटको केही बढ्न सकेको छैन, स्टक मार्केट अझै कमजोर छ, यो त गर्नु पऱ्यो नि भनेको हुनाले अब ती कुरामा सुधार गर्नलाई अहिले चाहिँ मोर फोकस बालेन शाहको स्वतन्त्र सुशासन र भ्रष्टाचारको अन्तमा छ, एकाग्र लागेको थियो। अब उसको त्यो प्रायोरिटी त्योलाई त जे चलेको छ अगाडि निरन्तरता दिँदै गरोस्, तर अब अर्को पाटो आर्थिक चलायमान गर्ने, डेलिभरी सर्भिसहरू दिने, जनताको समस्यालाई समाधान गर्नु पनि यो ऋण सहज रूपबाट लिन पाउने, महँगाइ घटाउने कुरामा पनि त्यत्तिकै लाग्नु जरुरी छ। किनभने यी दुईवटा मध्येमा एउटा चाहिँ बलियो र अर्को कमजोर भयो भने पनि सरकारको विरोध बढ्न सक्छ। त्यसैले सरकार अब संवेदनशील, बढी होसियार जनताप्रतिको चाहनाप्रति चाहिँ आफू हुनुपर्छ।
त्यो त हजुर हामीले त परिणाममा हेर्न पर्यो नि त, होइन? परिणाममा हेर्दाखेरि जसरी प्रधानमन्त्रीले अहिले पनि आफूलाई संवादहीनतामा या रहस्यमा या समाजसँग, राजनैतिक दलसँग या जनतासँगै पनि कम्युनिकेट नगर्ने, उहाँ चाहिँ गोप्य रहन चाहने, संसदमा नआउने, संसदमा सम्बोधन नगर्ने जे चिज गरिरहनु भएको छ, यो चिज पनि राम्रो गरिरहनु भएको छ भनेर नै हो डाक्टर साहब। यावत कुराहरूलाई प्रधानमन्त्री जनतासँग संवाद गर्नु पर्दैन, सम्बोधन गर्नु पर्दैन उहाँले।
शिवजी, हो सही कुरा। हाम्रो पुरानो सोच, हामी पुरानो ढर्राबाट पुरानो तरिकाबाट आएको हुनाले त्यो हुनुपर्छ र हुनुपर्छ भने हाम्रो चाहना पनि हो। सब धेरै धेरै अधिकांश त्यो आक्षेप गरेका छन् र त्यो अनुसार चाहिँ उहाँले गर्नुभएको छैन। तर यदि उहाँले डेलिभरी दिन सुरु गर्नुभयो भने त त्यो नगर्दा पनि जनताले चाहिँ ठिकै छ गरेर पनि गरेन, तर त्यसको सट्टा यसले चाहिँ डेलिभरी देशको चाहिँ अर्थलाई चलायमान गरेको छ, भ्रष्टाचार न्यूनीकरण छ, सुशासनलाई एकदम राम्रो चाहिँ अगाडि बढेको छ भनेर उहाँले त्यो डेलिभरी दिनु खोज्यो भने त यो त गौण हुनु पुग्दछ नि। त्यसै उनीहरूले गौण हुनु पुग्दछ। तर यदि त्यो गर्न सक्यो भने के संवाद गर्नु पर्यो। त्यसैले अब बालेन शाहको च्यालेन्ज के हो भने यो 35 वर्ष राखेको थाँती एकै दिनमा 2 महिना 4 महिनामा रूपान्तर भएर एउटा जादुको छडीले बनेको जस्तो देश बन्ने होइन। यो कुरा चाहिँ चाहे उसले बोलेर होस् चाहे काम गरेर होस्, जनतालाई के विश्वास दिलाउनुपर्छ भने मैले जनताको चाहना र आकाङ्क्षा अनुसार जेनजीको भावना अनुसार म अगाडि बढेकै छु, त्यसको लागि म चुकेको छैन। कहीँ कमजोरी छ भने म तपाईँहरूले चाहिँ मलाई चाहिँ सुझाव दिनुहोस्, म त्यसलाई परिमार्जन या सुधार गरेर म त्यो गल्तीलाई नदोहोऱ्याउने गरेर अगाडि बढ्दैछु। त्यो चाहनामा चाहिँ तपाईँले मलाई साथ दिनुहोला। तर म एउटा कुरा भ्रष्टाचार म गर्दिनँ, जनतालाई झुक्क्याउने काम म गर्दिनँ, म यो चाहिँ व्यथितिले चाहिँ अनि चाहिँ पक्षपातपूर्ण चाहिँ म काम गर्दिनँ। म बिहानदेखि बेलुकासम्म जनताकै सेवाको लागि लागेको छु भन्ने कुरा उहाँले भन्ने र त्यो भनेर मात्रै पुग्दैन, जनताले विश्वास पनि त गरिदिनु पऱ्यो। अहिलेसम्म बालेन शाहप्रतिको विश्वास घटेको छैन, जे जति भने पनि उनीप्रति छ छ छ अझै कायम छ।
उस्तै छ बालेन शाहप्रति निर्वाचनको बेलामा जस्तो विश्वास थियो त्यो कायम छ डाक्टर साहब?
तर अब के छ भने हिजो चाहिँ आँखा चिम्लेर भोट दिएर बालेन भन्दै थियो, अब आँखा चिम्छ आँखा अब खोल्न थालेका छन्, विश्वास छ है ए के गर्दैछ बालेन, हामीले भनेअनुसार गरेर खोजेको त होइन, कोही अल्मनिया होइन नै।
विश्वास गरे
हिजो आँखा चिम्लेको आँखाले आज आँखा खोलेको छ। त्यो भनेको चाहिँ के अरे बालेन सरकार पनि सजग हुनु पऱ्यो है। अब जनताको आँखा खोलेको छ हिजो चाहिँ, किनभने कुनै सहारा थिएन, जुन जोगी आए पनि काने चिरिका भनेपछि एमालेलाई दियो त्यही गर्छ, खाने गर्छ। ए आम एमाले गरेन ल नेपाली कङ्ग्रेसलाई दिउँ भने नेपाली कङ्ग्रेसले मात्रै गरिदिने, ऊ मात्रै आफ्नो पार्टीलाई लाग्ने, माओवादीलाई दिने, र तिनटै गएपछि फेरि तिनटै मिल्ने। अहिले पनि त्यस्तो भएर आजित भएर आँखा चिम्लेर केही छ भने यो देशलाई बनाउने बालेन छ भनेर अरू दायाँ बायाँ हेरेन। हुँदा हुँदा तराईमा विभिन्न उम्मेदवार छ, तर त्यो अशिक्षित नेपाली जनताले के भन्यो भने होइन बालेन शाह हो, ऊ बालेन शाह भन्यो, जुन ठाउँमा पनि बालेन शाह हो भन्ने नामले चाहिँ म भोट खस्यो।
बालेनका नाममा भोट हाले होइन, बालेन भन्दै बालम भन्दै घन्टी भन्दै रवि भन्दै अरू कुनै कुरा मतलब छैन, उसका लागि हालेको भोट।
त्यो भनेको के भने ओ भन्छ त्यो एकाग्र विश्वास भन्ने एउटा निष्कृष्ट विश्वास थियो कि बालेनले केही गर्छ र ऊ प्रधानमन्त्री आउनुपर्छ। त्यो चाहिँ हिजोको थियो भने आज यो 90-100 दिन पुगेपछि चाहिँ आँखा चाहिँ खोले है, विश्वास गऱ्यो, कहीँ विश्वासमा काम गरिरहेको छैन, अलिअलि गाह्रो गाह्रो भइरहेको छ नि है, यो अलि ढिलो हुन खोजेको होइन भन्ने कुरा सजग चाहिँ हुन थालेको छ। अब यो कुराबाट चाहिँ अहिलेको सरकार चाहिँ बडो यी जनताको जुन जुन सजगतालाई छ त्यसलाई पोजिटिभ रूपबाट सकारात्मक रूपमा लिएर ए जनताले आँखा खोले है मैले केही गर्नुपर्छ भन्ने गयो भने यो चाहिँ अगाडि बढ्छ। होइन केही नगर्ने हामीले गरेको ठिक छ भनेर रट्न थाल्यो र जनताको र विज्ञ तपाईँ जस्तो पत्रकारको धारणा दृष्टिकोण वास्ता नगर्ने पेल्न थाल्यो भने त्यसले अर्को नकारात्मक ल्याउँछ।
अपार विश्वास गरे हो नि डाक्टर साहब, होइन त? नेपाली जनताले अपार विश्वास, मागेको भन्दा बढी, सामान्य बहुमत मात्रै होइन, झन्डै 2/3 दिएर ल सर्लक्क देश चलाऊ अब भनेर एउटा व्यक्तिलाई या दुईटा व्यक्तिलाई विश्वास गरे, त्यो पार्टीलाई पनि होइन नि। पहिलो महाधिवेशन हुनुभन्दा अगाडि 2/3 ल्याएको पार्टी डाक्टर साहब, दुईटा व्यक्तिको नाममा, अझ एउटा व्यक्तिको नाममा धेरै भोट बालेनलाई प्रधानमन्त्री बनाउन हालेको।
त्यसैले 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 त भने नि मैले अस्ति त विभिन्न मिडिया भनेको छु, यो सरकार जति अवसर छ जनताको चाहना अनुसार काम गरेर आफ्नो सरकारले अगाडि बढ्न जति ठुलो अवसर छ त्यत्तिकै ठुलो चुनौती पनि छ। अवसर र चुनौतीबाट घेरिएको सरकार हो। त्यसैले अवसर साथसाथै चुनौती भनेको के हो भने कतिपय ठाउँ उसले आफूले चाहेर पनि गर्न सक्छ, संविधान कानुनले कतिपय ठाउँ उसले आफूले चाहेर पनि गर्न सक्दैन, त्यो भनेको चुनौती हो, उसको इमान्दार गर्न सक्दैन। भन्नुको अर्थ केही यस्ता एरियाहरू चाहिँ गर्नुपर्ने अवस्था आउँछ। आज सङ्घीयताका कुरामा, खर्च गर्ने कुरामा, स्थानीयलाई कति अधिकार दिने, कसरी गर्ने, अब यो समानुपातिक निर्वाचन पद्धतिमा भएका त्रुटिलाई कसरी सुधार गर्ने, यी कुराहरूमा त संविधान संशोधन गर्नु छ। संविधान संशोधन अहिलेको अवस्थामा 2/3 बहुमत दुवै सदनको सङ्ख्या जोडेर दुवै सदनमा प्रतिनिधि सभामा 275, राष्ट्रिय सभामा 59 गरेर 334 जना सदस्यबाट 225 जना सदस्यबाट कुनै पनि चाहिँ संविधान संशोधनको प्रस्तावलाई या विधेयकलाई पास गर्ने भने संविधान संशोधन हुँदैन। त्यसैले यो चुनौती भनेको के हो त भन्दाखेरि पुरानो सरकारलाई एकदमै आँखा चिम्लेर होइन, पुरानो पनि धेरै छन्, पुराना पार्टीलाई पनि एउटा तिमीले जे गर्यौ जनताले सजाय दिइसकेका छन्, अब तिमी सुध्र, तैपनि यो विकास गर्ने कुरामा देश हाम्रो मात्रै होइन, देश तिमीहरूको पनि हो। तिम्रो यो देश बनाउन जति तिमीहरू हाम्रो जिम्मेवारी छ त्यतिको दायित्व त एउटा चाहिँ बाहिर बसेकोलाई पनि छ नि, देश त सबै मिलेर जाने हो भनेर उनीहरूको पनि विश्वास लिने, संविधान संशोधनको लागि ल्याउने र देश बनाउने कुरामा राष्ट्रिय हित र राष्ट्रिय चाहिँ यो स्वार्थ चाहिँ सबैको एउटै हो, आम नेपालीको एउटा नेपालको हित र स्वार्थलाई मजबुत बनाउनुको लागि बालेन सरकारले मात्रै होइन अन्य प्रतिपक्ष पनि आउनुपर्छ, हातमलो गर्नुपर्छ। त्यो कुरामा हामी संस्कार विकास गर्नुपर्छ। त्यो संस्कार विकासमा पहिलो यो कदम चाल्ने दायित्व त बालेन सरकारको किन सरकार छ।
सरकारको भनेको योभन्दा अगाडि जनताले निशर्त रूपमा आँखा चिम्लेर समर्थन गरे,
त्यसैले अब धेरै मात्रै गाली मात्रै गरेर यी चोर 5 वर्ष चल्ने हो भने केवल गाली मात्रै गरेर पुग्ने। हिजो गऱ्यो, कुनै समय कालखुना गऱ्यो, कारबाही होला, अब गाली नगरौँ, व्यक्ति पो गलत होला। आज बालेन शाहलाई कति राम्रो ठाउँमा अस्ति अधिवेशन भयो राष्ट्रिय स्वतन्त्र पार्टीको, गगन थापाले ल्याएर कति राम्रोसित बोलिदिनु भयो, अरू पार्टीले कति राम्रो बोले, किन गुण र दोष भने यो संस्कार
तर उनीहरू अहिले पनि पुरानालाई गाली गर्ने ह्याङओभरबाट बाहिर निस्केका छैनन्। अहिले पनि 35 वर्ष 35 वर्ष भनिरहेका छन्।
छैन। तर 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 गगन थापाहरू भयो, राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ राजेन्द्र रिग्देल चाहिँ यङ छन्, यिनीहरू गाली पनि गर्छन्।
अब त आफ्नो कुरा गर्नु पर्यो नि डाक्टर साहब।
ज्ञानेन्द्र शाही गुण र दोषको आधारमा जुन र गगन थापाले जुन गरेका छन् उनले राम्रै गरेका छन्, यिनीहरूले यसै गर्नुपर्छ।
डाक्टर साहब अब उनीहरूले जवाफ दिनु पर्दैन, 100 दिन भयो हामीले यसो गऱ्यौँ यसो गर्छौँ।
त्यसैले त्यो जेस्चरलाई
अब उनीहरूले अब हामीले गरेको काम यो, हामीले गर्न नसकेको काम यो, हामीले गर्न खोजेको काम यो, अब त आफ्नो कुरा गर्ने होला नि त। अब पनि ती हारेकाहरूलाई गाली गराएरै शासन टिक्छ डाक्टर साहब, चल्छ सत्ता।
त्यसैले त अहिले त्यो छोडी भइसक्यो।
35 वर्ष भन्छन् उनीहरू, अहिले नामै 35 वर्षे।
त्यो म आज बोल्दै जाँदाखेरि फेरि म राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवक्ता या राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा बसेर बोल्न आएको पनि होइन, एक स्वतन्त्र गर्यो।
स्वतन्त्र विश्लेषक हो नि त डाक्टर साहब त।
तर एउटा कुरा के भने रवि लामिछानेजीले केही राजनीतिक संवाद त सुरु गरिसक्नुभयो नि, भला कति पार्टीको मान्छे आए कति आएन, त्यो संवादलाई अझै अगाडि बढाउनुपर्छ। Ball is in the court of Balen Shah. त्यसै यो गर्ने कुरा चाहिँ गगन थापाले हात बढाउनु पर्ने हो कि राजेन्द्र रिग्देल होइन। हात बढाउनु भनेको जसले डाडु पन्यु लिएर शासनमा बसेको छ उसले नै हात बढाउने हो। मलाई लाग्छ बालेन शाहजीले त्यति गर्न सक्नु भएन भने पनि बालेन शाह भने त राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेता हो नि त, संसदीय दलको नेता भएको नाताले प्रधानमन्त्री भएको हो नि त, प्रधानमन्त्री भएर संसदीय दलको नेता भएको होइन नि। त्यसै यो पार्टीको संसदीय दलको नेताले त्यो पार्टीलाई चलाउने काम चाहिँ रवि लामिछानेले गर्नुभएको छ। अब भर्खर यिनको अस्ति भर्खर पार्टीको यति ठुलो 4 वर्षमा बनेको पार्टी तपाईँ देख्नुभएको छ, नेपाली कङ्ग्रेस एमाले 40औँ वर्षदेखि जरा जराबाट गाउँ गाउँबाट चाहिँ वडा वडाबाट चाहिँ बढ्दै आएको पार्टी, आफ्नो चाहिँ परिष्कृत चिनेका परिमार्जन गरेका पार्टी कार्यकर्ता र चाहिँ समर्थकको बिचबाट बनेको पार्टी र 3 वर्ष अगाडि भर्खर पार्टी गठन गरेर अहिले चुनाव लड्दाखेरि आफ्नो पार्टीको सञ्जाल 74 जिल्लामा 75 जिल्लामा छँदै थिएन। चिनेको नचिने जो छ व्यक्ति देख्ने बित्तिकै उठाएको छ, बालेनको नाम छ, चाहिँ रवि लामिछाने घन्टीको चिन्ह छ, जसले लडे पनि चिन्ने अवस्थामा चुनेर आयो भने अब उनीहरूको पार्टीलाई पनि कन्सोलिडेट गर्न एकता गर्न पनि गाह्रो छ, किनभने विभिन्न सोच र धारणाबाट आएका व्यक्ति हुन्, सैद्धान्तिक धरातलबाट एकरूप भएर आएका थिएनन्। त्यसैले बल्ल बल्ल पार्टीलाई एउटा चाहिँ सङ्गठित रूपबाट बनाउँदैछन्। अब रवि लामिछानेको पहिलो कामै के हुन्छ भने अब प्रतिपक्षसित संवाद सुरु गर्ने, त्यो सत्तामा बस्नको लागि होइन शिवजी, उनको संवाद भनेको अब यो देशलाई कसरी बनाउने, सरकारले गर्न चाहेर पनि नगरेको चिज कति छन्, सरकारको कमी कमजोरीबाट त अगाडि बढ्ने जस्तो अर्थतन्त्र बनाउनेको अब चाहिँ यो भनौँ न स्टक मार्केट सुध्रिन सकेको छैन, ब्याङ्कबाट लोन आउन सकेन र विभिन्न अनुसन्धानको काम गर्दाखेरि व्यापारीहरू त्रसित पनि छन्।
ध्वस्त भयो नि डाक्टर साहब, सुध्रिने होइन, ध्वस्त भयो अहिले अर्थतन्त्र कोल्याप्स।
नयाँ लगानी एउटा एकदम बाटोमा नौलो एउटा बाटोबाट अर्को बाटो लाँदा धेरै उथल पुथल भएको छ।
हिजो त अर्थमन्त्रीले गएर अब हामी ब्ल्याक लिस्टमा पर्न सक्छौँ, सोमालिया जस्तो हुन सक्छौँ भनेर तर्साइराखेका छन्।
अब हो त्यो पनि डराएका छन्।
यही हो डाक्टर साहब नयाँ सरकार बनेपछिको स्टक मार्केट हेर्नु त डाक्टर साहब कोल्याप्स हुने स्थितिमा पुगिसक्यो, खरबौँ गुमाइसके मान्छेले।
त्यो भनेको त के भने सर प्रस्ताव जब एउटा नयाँ तरिकाबाट अर्को तरिकाबाट जाँदाखेरि प्रसव व्यथा त हुन्छ नि। एउटा महिलाले कुनै बच्चा जन्माउँदाखेरि नर्मलबाट कति गाह्रो हुन्छ, उसले कति ठुलो चुनौतीहरू गर्छ, ज्यानको खतरा पनि त हुन्छ नि। बच्चा मर्छ, आफ्नो ज्यानमा जान्छ, त्यत्रो ब्लिडिङ हुन्छ, कति हुन्छ सोध्दैन त्यो चिज हो। त्यस्तै गरिकन एउटा पुरा रूपान्तर गर्दा केही कमी कमजोरी छन्, तर त्यसलाई पनि अब चाहिँ म के भन्न चाहन्छु भने बालेन सरकारले अब तुरन्त के गर्ने, जसले राम्रो काम गरेका छन् हामी त्यसलाई काम गर्दैनौँ, हामी त्रास दिएर राजनीति गर्न खोजेको होइन। हामी त हिजो भएको के भने यो भ्रष्टाचार व्यक्तित्वको काम कारवाही गरेको हिजोकोलाई सजाय दिन मात्रै होइन, दिन के खोजेको मेसेज हो भने यदि सही सुशासन भएको देश, सही तरिकाबाट देशको रूपमा चाहिँ कानुन र पद्धति चाहिँ जहिले पनि मान्यता पाउनुपर्छ। हिजोको दिनमा राजनीतिक पार्टीको पहुँचबाट, ब्युरोक्रेटिक सपोर्टबाट, न्यायालयमा भएको प्रभावबाट हामीले जे गरे पनि बच्न सक्छौँ, पैसा कमाउँछौँ र गलत काम गरे पनि त्यसलाई सबसाइड गरेर बाँच्न सकिन्छ भन्ने र कसैले हामीलाई छुन सक्दैन भन्ने जुन धारणा लिएर व्यापारीहरू त्यो तरिकाका थिए, राजनीतिक गएका थिए। आज के यो घटनाक्रम के देखायो भने हेर डराएका के भने 20 वर्ष 30 वर्ष अगाडि गरेको गलत काम भए पनि फाइल खुल्छ, फाइल खुल्नु पनि कानुनको दायरामा आउँछौँ भनेर डराएका छन्। यसले के देखायो भने डर त भयो, यसले चाहिँ निषेधात्मक प्रभाव पनि पार्यो। अब भविष्यमा अब आउने राजनीति के कुरा चाहिँ तपाईँ ढुक्क रहनु भने म अब मिलाएर पैसा कमाउनु है, भोलि कुनै पनि फाइल खुल्न सक्छ, मेरो हालत खराब हुनसक्छ भन्ने कुरा एउटा चाहिँ बाटो त देखायो नि।
अब काम गर्दाखेरि जे जति पनि कानुन पद्धतिले त मैले पालन गर्नै पर्छ। कुनै कालखण्डमा आएर म यदि त्यो खुल्यो भने म पर्छु भन्ने डर भयो, यो राम्रो पक्ष होइन र। अब आउनेका दिनहरूमा यस्ता घटना तपाईँ पनि भोलि जग्गामा माल पर्दाखेरि जग्गाको केही कागज मिलेको छैन, ल म 2000 रुपियाँ दिन्छु, 10,000 दिन्छु, मलाई काम सिद्ध्याउँछु भन्यो भने अब गर्दैन। मै गएँ या तपाईँ गयो भने होइन पैसा त होइन, कानुन मिलाऊ है, खै के के मिलेको छैन, म भोलि चाहिँ समस्यामा पर्न चाहँदैन भने यो सशक्त आयो, यो राम्रो पक्ष होइन भने यो धेरै राम्रो पक्ष हो। तर अब चाहिँ सरकारको पहिलो काम कारवाही एकदम निर्ममबाट अगाडि बढेको छ, म त्यसलाई स्वागत गर्छु। तर त्यत्तिकै दायित्व चाहिँ अर्थमन्त्रीदेखि लिएर रवि लामिछानेजीको पनि के छ भने यी व्यापारी जो वर्ग छन्, स्टेक होल्डर छन्, उनीहरू के आश्वासन के दिनु होइन, तपाईँ राम्रो मान्छे, हामीले कारवाहीको लागि कारवाही गरेर नडराउनुहोस्, सही तरह अगाडि बढ्नुहोस् र अब चल्दाखेरि राम्रो कानुनको पद्धति गर्नु। हामी पनि सरकारले कानुनकोलाई पालन गर्छौँ, तपाईँ पनि पालन गर्नुहोस्। हामी यो हातमा गर्नु
जस हजुरले के भन्नु भने अब बालेन सरकारले के याद गर्नु पर्यो भने जनताले आँखा खोले, अब जे जे गर्छौँ अब हामीलाई जनमत छ, 2/3 छ भनेर मनलाई गर्ने छुट त छैन, होइन त डाक्टर साहब?
खोल्यो त छैन। अब डेलिभरीको एभ्री दिन चाहिँ केही न केही थप इट्टा थप्नै पर्छ। अब हिजो चाहिँ सुशासनलाई मात्रै, सुशासनको लागि मात्रै भनेर भ्रष्टाचारको फाइल मात्रै खोल्छु भनेर अरू चिल्लीमा त्यो पनि उनीहरूलाई प्रतिपादक हुन्छ है।
अब जनताले हिसाब माग्छ नि त।
अब भन्दैछु, अब इष्टा थप्दै जाऊ, जसरी सुशासनको लागि काम गरेको छ ठिक छ, अब यो डेलिभरीको काम पनि अलिअलि इट्टा थप्दै जाऊ है, केही न केही डेलिभरी दिँदै जाऊ भन्नु।
डाक्टर साहब, म के स्मरण गर्छु भने अघिल्ला अघिल्ला सरकार हुँदाखेरि पनि हजुरले निरन्तर रूपमा उठाएको विषय, अब हजुर कानुनको ज्ञाता भएको कारणले पनि जुन हाम्रो यो फौजदारी न्यायको सन्दर्भ छ नि, पहिला थुन अनि सुन जस्तो भयो।
सुन
अहिले तपाईँले सधैँभरि के उठाउनु भयो भने पहिला सुन अनि त्यस पछाडि थुन, प्राकृतिक न्याय कानुनको न्यायको सिद्धान्त बमोजिम पनि हुन्छ भन्नुभएको थियो। तर त्यो कुरामा त बदलियो नि त डाक्टर साहब, जो जो सरकार आए पनि च्याप्प समाउने थुनिहाल्ने अनि प्रक्रिया पुग्दैन, मुद्दा कमजोर हुन्छ अनि अदालतबाट छुट्ने भनेपछि यसलाई चाहिँ यति दिन चाहिँ थुनेर देखाइदिन्छु, हिरासतको हावा खुवाइदिन्छु, उडुसले टोकाइदिन्छु भनेको जस्तो मात्र भएन डाक्टर साहब।
एकदम
नयाँहरूबाट पनि हामीले गर्ने अपेक्षा यही हो त डाक्टर साहब।
तपाईँले असाध्यै मेरो मनकै कुरा खोलिदिनु भयो शिवजी, जुन मनकै कुरा खोलिदिनु भयो मलाई, किनभने मैले हिजो पनि पहिला सुन पछि थुन र चाहिँ थुन्ने भनेको कुरा चाहिँ र थुनेर कारवाही गरेर बजारमा नाम ल्याएर सरकार सफल हुँदैन।
तपाईँले बोलिरहेको कुरा हो नि त डाक्टर साहब यो सधैँभरि।
किनभने नेपालको संविधानले कसैलाई अनुसन्धान अभियोग लगाइदिएमा ऊ दोषी हुँदैन, त्यो दोषी हुन त अन्तिमबाट अदालत फैसला हुनुपर्छ पहिला। त्यसैले every person is innocent until proven guilty भन्ने सिद्धान्त त्यो गर्नुपर्छ भने हिजो पनि बोलेको थिएँ। रवि लामिछानेलाई 5-5 ठाउँमा मुद्दा चलाएको त्यो पनि बदलाको भाव गर्नु हुँदैन है। र त्यो तपाईँ यति गऱ्यो भने भोलि आउने सरकारले पनि यो यस्तो किसिमको प्रवृत्ति दोहोरिन सक्छ। भित्ता नपुर्याउ भनेको थियो, मानेनन्, आखिर परिवर्तन आयो। तर अहिलेको सरकारलाई पनि एउटा चाहिँ गल्ती चाहिँ म भन्छु, यसरी थुनि नै हाल्नुपर्ने अवस्था थिएन। एउटा दुइटा त थुन्नै पर्थ्यो, जुन ठुला माछा छ जसलाई थुन्नुपर्ने ठाउँ थियो, तर अब सबैलाई थुन्नुपर्ने कुरामा अलिकति उनको त्रुटि छ। अलिकता चाहिँ हिजोको पद्धति एउटा संस्कार पनि चाहिँ ब्युरोक्रेटी र अदालती पद्धति पनि त्यो गलत छ। कानुनमा पनि सुधार गर्नुपर्छ। अब अलिकता अदालतले सुधार के गर्न खोजिरहेको छ अहिले भने हिजो चाहिँ थुन प्रहरीले अनुसन्धानको लागि भनेर समात्ने 24 घन्टा, त्यसपछि ल प्रतिबन्ध पेश श्रीमान हामीलाई त त्यो अनुसन्धान गर्नुपर्छ भने चाहिँ आँखा चिम्लेर जुन म्याद थप्ने चलन थियो त्यसमा बिस्तारै बिस्तारै कटेल हुँदैछ। अब एन्टिसिपेटरी बेलको पनि व्यवस्था ल्याउँ। एन्टिसिपेटरी बेल अग्रिम जमानत भनेको कहिलेकाहीँ कुनै व्यक्तिलाई अनुसन्धान गर्छ भने हल्ला पनि हुन्छ, उसलाई थाहा हुन्छ, तर उसलाई थुन्नुपर्ने अवस्था चाहिँ होइन। सरकार या प्रहरी थुन्न चाहन्छ भन्ने शङ्का भयो भने, त्यस्तो आशंका भयो भने उसले चाहिँ अदालतमा निवेदन दिएर जाने, एन्टिसिपेटरी बेलको अग्रिम जमानतको निवेदन दिएर जाने, के जाने भने सर श्रीमान मलाई अनावश्यक रूपमा थुन्न खोजेका जस्तो लाग्छ, म भागी जाने मान्छे होइन, प्रहरीले बोलायो, अनुसन्धान अधिकारीले बोलायो भने जहाँ पनि उपस्थित हुन तयार छु, म जहाँ पनि सहयोग गर्न तयार छु, तर म थुनामा बस्न पर्छ, मेरो ड्यामेज हुन्छ, मैले काम गर्छु भने अनावश्यक रूपबाट भनेर त्यसको लागि मलाई एन्टिसिपेटरी बेल दिनु भनेर एउटा पद्धति बन्यो भने अदालतले सही प्रमाण बुझेर यही यो त ठिकै हो भने त राम्रो छ भने एन्टिसिपेटरी जस्तो ठुल्ठुलो व्यापारीलाई त्यो गरिदिएको भए त यस्तो डराउनु पर्ने थियो नि। त्यसरी एन्टिसिपेटरी बेलको पनि त्यतिको छ।
अहिले थर्कमान छैन डाक्टर साहब, व्यापारीहरू थर्कमान छन्, कतिखेर पुलिस आउने हो?
र अहिले अर्को कुरा के छ भने अलिअलि चाहिँ जस्तो चाहिँ रमेश लेखक चाहिँ यो चाहिँ केपी ओलीलाई समाते, अरूले पनि समाते, समातेको अनुसन्धान गरेको ठिक हो, समातेर भाग्नै जानुपर्छ भन्ने जरुरी थिएन नि त। पछि अदालतले चाहिँ बेलमा राख्नुपछि भागेर भागेन नि, निजे बाहिर आएर भागेको छैन।
खोइ त उनीहरू त निस्के त, अहिले निस्की गतिविधि गरिरहेछन्, भागेका पनि छैनन्।
त्यसैले संसारमा
भनेपछि देखाइदिन मात्र रहेछ नि त डाक्टर साहब, यसलाई थुनेर देखाइदिन्छु।
अमेरिका, बेलायत र युरोपियन धेरै देशमा एकदम टेरोरिस्ट ठुल्ठुलो मान्छे मारेर बम पड्काएको अवस्थाका अभियुक्त बाहेक सामान्यतया कुनै पनि आर्थिक अपराध, राजनीतिक अपराधमा अनुसन्धान भएका व्यक्तिहरूलाई चाहिँ 99% चाहिँ बेलमै छोड्छ, धरौटीमै छोड्ने चलन छ। Bail is right, detention is an exception, अपवाद।
र यो संस्कारलाई पनि अब यो सरकारले पनि बुझ्नुपर्छ। मलाई लाग्छ अब आउने कानुन परिमार्जनमा यी कुराहरू समेट्नुपर्छ। त अब सरकारले मात्रै गर्दैन भन्ने होइन। एउटा कुरा तपाईँले यो मिडियाबाट म के भन्न चाहन्छु भने जहिले हिजोसम्म हामीले के भने सरकारले छोडिदिए आँखा चिम्ला हामी बस्ने, यो गर्ने सरकारको काम हो भने गाली गर्ने होइन। अब यो जम्मै दायित्व चाहिँ हामीले उसलाई दुई त्यहीँ दिएर जम्मै दायित्व सरकारको मात्रै हो त? हाम्रो दायित्व छैन।
अनि फेरि हाम्रो साइकोलोजी कस्तो भयो भने डाक्टर साहब,
हामी नेपाली नागरिकको दायित्व कति छ, हाम्रो पनि कति समाज त्यही हदमा के दायित्व हामी पनि
ओ दायित्व यहाँनिर छ, फलानु मान्छे पक्राउ पर्यो भनेपछि त्यो पक्राउ पर्दाखेरि चाहिँ इन्जोय गर्ने हाम्रो मानसिकता छ नि त, परपीडक मानसिकता हामी नेपाली जनताको क्या डाक्टर साहब,
हो त्यो हो। त्यसरी त्यो दायित्वमा के भन्यो भने हामी इन्जोय नगरौँ।
उसले त त्यसैमा खेलेको त हो नि।
आज एउटा हरिलाई खाने बाघले र त्यो बाघ पाल्यो भने भोलि त्यो बाघले मलाई पनि त खाला नि त। एउटाले चाहिँ थुन्दाखेरि इन्जोय गर्ने बेला भोलि ऊ थुन्यो भने अर्को इन्जोय गर्छ नि त। त्यसैले यो संस्कार पनि परिवर्तन गर्नु पर्यो नि त। हामीलाई थुनाउनु इम्पोर्टेन्ट होइन कि थुनेर प्रचार गरेर त्यतिमै अड्किनु हाम्रो आकर्षण होइन। अपराध नहोस्, यदि अपराध गरेको छ भने त्यसलाई राम्रोसित कारवाही गर्ने र कारवाही गरेपछि जो दोषी देखिन्छ त्यो चाहिँ अनुसन्धान गर्दा नछुटोस्, दोषी नै कायम होस्, अनुसन्धान बलियो होस्। हाम्रो बानी के छ भने पहिला आँखा चिम्लेर समात्ने, मुद्दा हालिदिने, अनि अदालतमा गएपछि 70% क्रिमिनल केसहरू हारेको हुन्छ। जबकि अमेरिका जस्तो देशमा, बेलायत जस्तो देशमा सरकारले मुद्दै हाल्दैन, हालेपछि 80देखि 90% मुद्दा जितेकै हुन्छ।
ए
त्यसैले त्यो देशमा ठुल्ठुलो मुद्दा पछि मुद्दा परेपछि सरकारले मिलापत्र पनि गर्ने धेरै चलन छ। 2-10 वर्ष जेलमा छ।
भनेको हाम्रो सबभन्दा महत्त्वपूर्ण कुरा त अनुसन्धान बलियो होस्, अपराधीले अपराध गरेको छ भने त्यो प्रमाणित होस्, होइन त डाक्टर साहब?
यो अनुसन्धान हुने प्रमाण
त्यो कुरामा हो नि त हाम्रो जोड हुनुपर्ने, स्ट्रङ त अनुसन्धानमा
हाम्रो अनुसन्धानको सबभन्दा अनि हाम्रो अनुसन्धानको सबभन्दा ठुलो त्रुटि के थाहा छ? व्हाइट कलर क्रम भन्छ नि, व्यापारी गर्ने, भ्रष्टाचार गर्ने, अब गर्ने, पहिल्यै सूचना दिएर समातेपछि सूचना भइहाल्यो, उसले च्याप समात्यो अनि यसो गरेपछि उसको मान्छेले कुराहरू लगाउने प्रमाण चाहँदा नचाहँदा कतिपय कागज हराउँछन्।
हो।
गर्ने त्यो होइन। अमेरिका बेलायतमा एउटा मुद्दामा शङ्का लागेपछि 2 वर्ष 3 वर्ष अन्डरग्राउन्ड अनुसन्धान गरेका हुन्छन्, यति धेरै प्रमाण जम्मा गरेका हुन्छन् कि भोलि ठ्याप्प उसलाई समात्ने बित्तिकै त एकदमै चारैतिरबाट कब्जा गरेको हुन्छ। उसलाई कसरी थाहा हुँदैन, जो मान्छे अनुसन्धान गरेको उसलाई केही थाहा नै हुँदैन, थाहा हुँदैन, हुनु हुँदैन।
ए अनुसन्धान भइरह पनि थाहा हुँदैन है।
किनभने त्यसले गर्दाखेरि अनुसन्धानकर्ताले सबै कागज जुटाउन सजिलो हुन्छ सहजबाट। पहिले सूचना दिएर समातिदिनु भयो, एउटा सानो घटना देख्नु च्याप्प समातेपछि ल भ्रष्टाचारमा त्यहाँ अफिसको कागज बेपत्ता हुन्छ, भोलि चाहिँ उसले आफिसको कागज हुन्छ, ऊ समात्यो भने उसको नातेदारले कागज हुन्छ, डिलिट गर्दै हुन्छन्, एकाउन्ट बन्द गर्दै हुन्छ, त्यस्तो हुन्छ। त्यो होइन कि अब यति कुरा मध्ये डिटेलमा गर्न चाहिएन, त्यो भन्दैमा अब अनुसन्धानै नगर, थुन्दै नगर भनेको होइन, भ्रष्टाचार गर्न देऊ भने पनि होइन है। भ्रष्टाचार गरेको चाहिँ भरे रमाइलो गरेर भ्रष्टाचारीले केही गर्नु हुँदैन, एकदम नरम हुनुपर्छ भन्न खोजेकै होइन। म त के भने भ्रष्टाचारीको निर्मम रूपबाट कारवाही हुनुपर्छ, भ्रष्टाचारीलाई जेलको सलाखोभित्र राख्नै पर्छ, तर कमजोर केस नबनाऊ, मुद्दाको फैसला नहुँदा चाहिँ थुन्नुपर्छ भनेर नथुन भन्ने मात्रै भन्न खोजेको।
त्यो त अब यहाँ थुन्यो थुन्यो अब यहाँ एकछिन
यो सुधार आउँछ। यो कुरा अब बालेनलाई दोष दिएर त भएन नि, यो त हिजो यहाँ बिग्रेर आएको पद्धति हो। अब हामी जस्ता व्यक्तिले सुधारका बाटो देखाउँछौँ नि त, तपाईँ जस्तो बोलेको छौँ नि भोलि हो।
हो, यहाँ त कस्तो हुँदो रहेछ भने हिजो जो सरकारमा थिए उनीहरूले त्यसै गर्थे, प्रतिपक्षमा भएकाहरूले यसै भन्थे, पहिला सुन अनि थुन भन्थे। अब हिजो प्रतिपक्षमा भएको सरकारमा पुग्यो, उसले त्यसै गर्न थाल्यो। हिजो सरकारमा भएको अहिले प्रतिपक्षमा गयो, अब उसले त्यसो भन्न थाल्यो।
त्यसमा म भन्छु है, हेर्नुहोस् मेरो हेर्नु न, मैले हिजो रवि लामिछानेको घटनाक्रममा पहिला सुन पछि थुन भने रवि लामिछाने, छविलाल जोशी र मेरो आधार के थियो भने संवैधानिक थियो।
आफू अनुकूलको व्याख्या ल हेर्नुहोस्।
आज रविलाई खाने बाघले त्यो बनाउने, भोलि त्यो बाघले मलाई खान्छ, त्यो गर्नु गलत हो भनेको थिएँ। पछि अनि अरू लयरहरू जो एमाले नेपाली कङ्ग्रेसका लयरहरूले के भने गान्धी पनि झोले भयो, रविको जो झोले भएर हिँडेर समर्थन गरेको होइन, थुनेको ठिक छ, अब त्यो उसलाई चाहिँ धरोहरमा दिनै मिल्दैन भन्ने मान्छे हो नि त। धेरै लयर 90% लयर थिए, त्यही लयर आज चाहिँ रमेश लेखक र केपी शर्मा ओली र अरूलाई चाहिँ समात्दाखेरि भएन, थुन्नु हुँदैन, छोड्नुपर्छ तारिक भन्ने बोल्ने त्यही लयर भए। मैले पनि हिजो पनि जे बोलेन आज पनि बोलेँ, रमेश लेखकलाई थुन्नु पनि जरुरी पनि छैन, केपी ओलीलाई छैन, मेरो त एउटै भयो नि त। अब अहिले अब म अब झोले कि म विश्लेषक भएँ।
अहिले विष्णु पौडेलको हकमा चाहिँ के छ डाक्टर? विष्णु पौडेलको हकमा चाहिँ के हो? अहिले विष्णु पौडेललाई जसरी पक्राउ गर्यो नि डाक्टर साहब, यो यसो गर्न पर्थ्यो कि पर्दैन थियो यो आलोकबाट हेर्दाखेरि?
अब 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 यसो छ, सबैलाई थुन्नु पर्दैन राख्नुपर्छ भन्ने अर्थ लियो भने चाहिँ फेरि केस विषयमा जानुपर्छ।
यो सम्पत्ति शुद्धिकरणको विषय आयो डाक्टर साहब।
हजुर, यो सम्पत्ति शुद्धिकरण र चाहिँ अहिले जुन घटनाक्रम खुलेका छन् नि गर्दाखेरि त वास्तवमा यदि उहाँलाई अहिले नसमाते हुन त सामान्यतया नसमाते नै हुन्थ्यो, तर समात्न भने केही कुरामा त समात्न पर्छ, केही केही मुद्दाहरूमा समात्छन् एकदम गहन रूपबाट, जहाँ धेरै प्रमाण नष्ट गर्न सक्ने अवस्था छ भन्ने कुरा।
ओहो हो, हजुर,
र सम्पत्ति शुद्धिकरणमा जहिले पनि यो व्हाइट कलर क्राइम भन्छ कि सम्पत्ति शुद्धिकरणको अनुसन्धान भनेको के हो भने हैसियत पुगेका व्यक्ति, कानुन जानेका व्यक्ति जसले सबै कुरा मिलाउन सक्छ, जसले ती व्यक्तिले गर्ने क्राइम हो। त्यस्तो क्राइमलाई चाहिँ अनुसन्धान गर्नु झन् गाह्रो हुँदैन भने कानुन मिचेर त उनीहरूले गर्दै गर्दै उनीहरूलाई थाहा छ नि, ब्याङ्कमा पैसा राख्यो भने त्यो सिधै म पर्छु भनेर कुनै व्यक्तिले राख्यो भने त्यो सबै मिलाएर गरिने क्राइम व्हाइट क्राइम, श्वेत अपराध भन्छ। त्यो श्वेत अपराधमा प्रशासनिक हैसियतको प्रयोग, राजनीतिक चाहिँ सहयोग हुँदाहुँदै पनि त्यस्ता व्यक्तिलाई अनुसन्धान गर्दाखेरि धेरै प्रमाण जुटाउनु पर्ने छ। र अहिले विष्णु पौडेलजीलाई जुन घटनाक्रम विभिन्न ठाउँमा घुमाउरो पाराबाट लगानी देखियो, त्यो अवस्थामा अहिले विष्णु पौडेलजीलाई समात्दाखेरि जति प्रमाण र तथ्य उजागर गयो, सायद उहाँलाई थुनामा नराखेर धरोटीमा गयो यति हुन्थ्यो कि यो आफ्नो पाटो हो। तर यति भन्दै गर्दा पनि यदि सम्भव छ र प्रमाण जुट्छ भने थोरैभन्दा थोरै थुनामा राख, धरोटीमै छोडेर मुद्दा गराऊ भन्ने नै हो। यति भन्दै गर्दा कसैलाई थुन्नै हुँदैन पनि भन्ने होइन, थुन्नुपर्छ भने सबैलाई थुन्नुपर्छ भन्ने पनि।
डाक्टर साहब, मेरो प्रश्न हजुरलाई, हिजो रवि लामिछानेलाई खाएको बाघ र अहिले विष्णु पौडेललाई खाएको बाघ एउटै हो कि फरक फरक हो?
बाघ त फरक फरक हो, त्यो त ठुले बाघ भयो, यो चाहिँ चितुवासम्म भयो अहिले। अब यो चितुवालाई सम्हालेर पनि बाघ भएर आउनु निक्लिन्छ, त्यति मात्रै हो। तर अहिले चाहिँ केही रोक्यो, अदालतले केही रोकेको पनि छ। अब केही कुरा चाहिँ
यो सम्पत्ति शुद्धिकरणको मुद्दा भन्ने विषय यो एउटा डाक्टर साहबबाट मेरो प्रश्नताको लागि कतिले भन्छन् यो छुट्टै लगाउन मिल्ने मुद्दा भन्दा पनि अर्को मुद्दासँग जोडिएर आउने मुद्दा हो भन्छन्, यो के हो डाक्टर साहब यो?
सम्पत्ति अब धेरै यसलाई चाहिँ यो ल नै हामीले बनाएको होइन, विश्व अरू देशमा बनेको कानुनलाई हामीले त्यसलाई परिमार्जन गरेर हाम्रो वातावरण अनुसार विश्व ब्याङ्क, वर्ल्ड ब्याङ्कले यो कानुन ल्याउनुपर्छ भनेर ल्याएर नै हामीले बनाए पनि आइएमएफले ल्याएको छ।
हो हजुर,
अहिले पनि मनी फिनान्सियल टास्क फोर्सले हेरिरहेको छ। यसको चाहिँ बेसी कुरा के हो भने सम्पत्ति शुद्धिकरण आफैमा अपराध होइन। यो सम्पत्ति शुद्धिकरण भनेको कुनै सम्पत्तिको स्रोत इलिगल छ, गैर कानुनी तरिकाले समातियो, तर त्यो समातेको चाहिँ त्यो गैर कानुनी स्रोत समातेको सम्पत्तिबाट आर्जन भएको सम्पत्तिलाई विभिन्न माध्यमबाट लन्ड्रिङ गरेर व्हाइट बनाउनु खोज्यो। जस्तो इलिगल भ्रष्टाचार लियो, कुनै तरिकाबाट सेयरमा लगानी गरेर त्यसलाई सेयरबाट ट्याक्स तिरेर ल्यायो, तर यसको स्रोत त भ्रष्टाचारबाट आएको, कहिले कहिले अरू कुनै चाहिँ ड्रगबाट आएको छ, त्यसलाई अर्को एउटा मान्छेलाई दिने, त्यहाँबाट अर्को विभिन्न लेयरिङहरू गरेर गर्ने तरिका छ। त्यस्तो अवस्थामा चाहिँ यदि त्यो स्रोत जो सम्पत्तिलाई खोज्दै जाँदाखेरि त्यो यसरी तलबाट खोज्दै जान्छ, एक तह माथिमा जाँदा अनि स्रोत के छ त्यो देखिन्छ। कहिलेकाहीँ के हुन्छ भने सम्पत्ति शुद्धिकरण बुझ्नुपर्ने कुरा के, केही व्यक्तिहरूले पैसा त कमाएको लिगलै हो तर ट्याक्स तिरेको छैन, केही नियमहरू दस्तुर तिरेको छैन, त्यो पनि सम्पत्ति शुद्धिकरण हेर्छ। तर सम्पत्ति शुद्धिकरण यदि स्रोत गलत चाहिँ होइन तर कमाएको गलत छ भने पनि त्यसलाई चाहिँ उसले चाहिँ कर विभागलाई पठाइदिन्छ। सम्पत्ति शुद्धि अनुसन्धान त सुरु भयो, अकुत सम्पत्ति देखियो, स्रोत चाहिँ देखिएन, तर पछि स्रोत चाहिँ रहेछ, स्रोत चाहिँ छ तर ट्याक्स तिरेको छैन भने उसले ट्याक्स विभागमा पठाउँछ। तर स्रोत पनि देखिएन, कहाँबाट आम्दानी भयो, तर गैर कानुनी कमाएको छैन भने त्यहाँ पनि अनि त्यसपछि ठगी हो कि अन्य कुरा छ भने त्यसरी यी यावत कुराले हेरेर आउँछ। स्रोत छैन भने त्यो स्रोत ल्याउनु कहीँ न कहीँ त ट्याक्सबाट कमाएको हुन्छ, स्रोत बिना त हुँदै हुँदैन, स्रोत बिनाको सम्पत्ति त हुनै सक्दैन, कहीँ न कहीँ त्यो स्रोत हुन्छ। त्यो स्रोत गैर कानुनी हो कि कानुनी हो स्रोत?
खालि त्यो स्रोत हेर्ने कुरा होइन त सम्पत्ति शुद्धिकरण भनेको।
जस्तो कम्पनीले पैसा कमायो, पैसाले कमायो, 5 करोड कमायो, तिर पनि ट्याक्स 3 करोड थियो, 2 करोड थियो, 1 करोड तिर्यो, 3 करोड तिर्यो भने ट्याक्स इभेजन गरे हो नि, स्रोत त देखिएन। अनि उसले 1 करोडको ट्याक्स तिरेर 5 करोडको जीवनशैली गरिरहेको छ भने त्यस्तो अवस्थामा स्याट्ट कमाउनु आफै गलत थिएन, किन आफ्नै कम्पनीबाट कमाएको त्यो भयो भने अनि चाहिँ सम्पत्ति शुद्धिकरण अन्तर्गत त्यो चाहिँ ट्याक्स इभेजन, ट्याक्सको उल्लङ्घन कानुन अनुसार जरिवाना कहीँ जानु पर्ला। तर ड्रग बेचेर ल्याएको पैसा छ, यो स्रोतै गलत हो, ठगी गरेर बनाएको छ, ब्याङ्किङ कसुर गरेर कमाएको छ र अरू ठाउँमा स्रोत हेर्नु पऱ्यो।
या भ्रष्टाचार गरेर कमाएको छ भने स्रोत देखाउन सकेन भने बल्ल त्यो सम्पत्ति शुद्धिकरणको कसुरमा प्रमाणित हुने भयो।
बल्ल जाने भयो।
डाक्टर साहब, अन्तिममा चाहिँ रासोपाले प्रथम राष्ट्रिय महाधिवेशन गरेर आयो, यो महाधिवेशन कस्तो भयो त? अब यो एउटा कतिपय त उनीहरूले स्मार्ट महाधिवेशन भन्थे, भद्रगोल भयो व्यवस्थापकीय पाटोबाट, यो कति सिरियस म्याटर हो? अथवा त्यहाँ मतदानको प्रक्रिया तपाईँले हेर्नुभयो भने 4300 प्रतिनिधिमा त्यहाँ भोटिङ गर्दाखेरि पदाधिकारीमा 1200 चान्चुनले मात्र हालेका छन्, 70% मतदान खसेन। या अब जो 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 जस्तो छ नि हिजो उनीहरूले टिके भन्थे, म्याक्सिमम् पदहरू उनीहरू मनोनित गरेर आएका छन् र जे दस्तावेजहरू त्यहाँ पारित भयो, यो दुई तिनवटा इन्डिकेटरबाट हेर्दाखेरि कस्तो भयो रासोपाको महाधिवेशन?
एकदम राम्रो कुरा भन्नुभयो। वास्तवमा अस्ति चितवन भएको महाधिवेशन त राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन हो नि त।
प्रथम राष्ट्रिय महाधिवेशन,
त्योभन्दा अगाडि त एडक तरिकाबाट मात्रै भएको थियो। यो पार्टी भर्खर 3 वर्षदेखि 4 वर्षभन्दा बढी पुरानो होइन, तर यो पार्टी आज नेपालको सबभन्दा सशक्त पार्टी बनिसकेको छ।
पहिलो महाधिवेशन गर्दै दुई तिहाई ल्याएर गर्यो।
होइन, महाधिवेशन हुनुभन्दा अगाडि ठुलो पार्टी बनिसक्यो, 182 जितिसक्यो।
जबकि सम्मेलन नभएको पार्टी भएपछि अब यो सम्मेलन भएको पार्टीलाई वैधानिक रूपबाट सशक्त बनाएर कन्सोलिडेटेड एकीकृत गर्ने दायित्व हो नि त। अब वैधानिक रूपबाट पार्टी बन्यो नि त, हिजोसम्म एडकमा थियो, आज सम्मेलन सभा गरेर निर्वाचन गरेर कार्य समिति वैधानिक रूपबाट निर्वाचित भयो।
तदर्थ जस्तो थियो होइन डाक्टर साहब पहिला त?
पहिला तदर्थ समिति थियो, अब चाहिँ निर्वाचन। र अब चाहिँ आजको दिनमा यी जे जति गर्दा पनि नेपालको सबभन्दा ठुलो र सशक्त पार्टी त राष्ट्रिय स्वतन्त्र पार्टी बन्यो
बन्यो, त्यो त स्वीकार्नु पर्यो नि, राष्ट्रिय स्वतन्त्र पार्टी सबभन्दा ठुलो दल हो।
हो। तर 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 यति हुँदाहुँदै पनि फेरि यसका आन्तरिक समस्या ठुला छन्। आन्तरिक समस्या देखिहाल्नु इलेक्सनमा के हो त आन्तरिक समस्या भन्दा यो पार्टीले एउटा दृष्टिकोण, एउटा आदर्श, एउटा काठे हातेमालो बनाएर बच्चादेखि हुर्केर अँगालो मारेर लडेर आएका चाहिँ कार्यकर्ता त छैनन् नि। एक्लै अर्का चिने पनि छैन। एक जिल्लामा एक ठाउँमा एउटा पार्टीमा बैठा छ, छोडेर राष्ट्रिय जोइन गरेर टिकट पाएका छन्। कोही एउटा चाहिँ सङ्घ संस्था काम गरेको छ, कुनै राजनीतिक आबद्धता थिएन, एकैचोटि टिकट पाएका छन्। यो एक आपसमा आबद्ध नभएको व्यक्तिहरूको झुन्ड हो नि त। रवि लामिछानेले पनि त्यो 182 मध्ये के 50, 60, 70 जनाले त चिने पनि छैन राम्रोसित, उसको ब्याकग्राउन्डै थाहा छैन होला। भने त्यस्तो पार्टीलाई गर्दाखेरि यति हुनु स्वाभाविक हो। जो जुन रूपमा छ
भद्रगोल देखियो नि त डाक्टर साहब, यो त कस्तो हो नि, खुट्टा चाहिँ लुलो जिउ चाहिँ ठुलो भयो भने के हुन्छ त, कतै आफ्नै ओजनले थिचेर त ढल्दैन यो पार्टी।
भयो त्यो डेफिनेटली हो। त्यस यो पनि त चुनौती भने त्यो हो। जसरी बालेन शाहलाई डेलिभरी गर्ने चुनौती छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठुलो भएर अवसर त बन्यो। चुनौती भनेको खुट्टा सानो छ, शरीर ठुलो छ। अब त्यसैले एउटा राम्रो पक्ष के रह्यो भने यो लुलो खुट्टालाई बलियो गरेर त एक्सर्साइज गर्ने, खानुपर्ने, जम्मै गर्नु पऱ्यो नि। यो खुट्टा गरेर बलियो बनाउनु खोज्दा खोज्दै देश चलाउन सकेन भने देश डुब्ने भयो। देश बलियो बनाउनु खुट्टा लुलो भएर पार्टी डुब्ने हो। त्यसरी कति स्मार्टनेस देखिन्छ। पूर्ण रूपबाट बलियो पार्टीको खुट्टा र चाहिँ शरीरलाई बलियो बनाउने काममा के रवि लामिछाने एकाग्र रूपबाट पार्टीलाई कन्सल्ट गरेर सबैसित मिल्नुभएको छ। कहिले सुन्नुहुन्छ नि पार्टीको मान्छे र बालेन शाह बिचमा टसल परिरहेको छ, पार्टीको एउटा कुरा हुन्छ भन्दाखेरि रवि लामिछाने क्याटलिस्टिक रोल खेलेका छन्। त्यसैले रविजी पार्टीलाई बलियो मजबुत गर्दै हुन्छ, सरकार डेलिभरी मजबुत गर्दैछ। त्यसै हुनाले त्यो स्वाभाविक हो। यदि
त्यो महाधिवेशनमा भएको भद्रगोल स्वाभाविक हो र डाक्टर साहब?
होइन के स्वाभाविक हो भने त्यो हुनुहुन्थेन, तर त्यस्तो विभिन्न क्षेत्रबाट आएका मान्छेलाई एकैचोटि बोलाउँदाखेरि त एकैचोटि कन्सुलेट हुँदैन नि त, टाइम लाग्छ नि त। त यदि सम्हाल्यो नि त राम्रो भयो
जस्तो गुगलमा उनीहरू जति व्यवस्थित देखिन्छन् नि, भनेको मतलब फेसबुक, ट्विटर, युट्युबमा भिडियो प्रोडक्सनहरूदेखि ग्राफिकहरू कति व्यवस्थित छ, तर मैदानमा गएपछि हेर्नु त कति लथालिङ्ग हुँदो रहेछ।
यो पनि। तर
वास्तविकता रिल र रियलको फरक त देखियो नि डाक्टर साहब त्यहाँ अस्ति।
होइन पार्टी त पार्टी फुटेन, भद्रगोल त भएन नि, कमजोरी देखियो। यही एकता होला नि, यही अनलाइन गरेको चाहिन्छ नि। अब उनीहरू सम्हाल्छन् नि, उनीहरूले आफ्नो वास्तविकता कमजोरी रोग के हो पनि पत्ता लाग्यो नि त। त्यो सम्मेलनबाट हिजोसम्म सम्मेलन नगर्दा सबै राम्रो देखिएको थियो। अब सम्मेलन गरेपछि हाम्रो के हो, पेट त ठुलो देखेर भएन, पेटभित्र के छ भन्ने कुरा थाहा भयो नि। त्यहाँ सङ्घ नमिल्यायो कि के चाहिँ एउटा चाहिँ चयन गर्ने पद्धतिमा कमजोरी भएको कि एउटा एकता ल्याउन के गर्ने, यी सबै कुरा त बुझेको छ। अब अर्कोचोटि हेर्दै जानु, त्यो त सही कुरा हो नि। यदि उनीहरूले यही कुरालाई बुझेनन् र सही तरिकाले सम्बोधन गर्न सकेन पार्टी त चाहिँ हराउँछ। संसारको नियमै छ नि, एकैचोटि ठुलो पार्टी भएको पनि छ, हराएको पनि छ। माओवादी के भयो, 63-64मा एकभन्दा ठुलो पार्टी भएर आएको ध्वस्तै पुग्यो। त्यो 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 परिणतिमा त राष्ट्रिय स्वतन्त्र पार्टी त जान सक्छ। त्यसैले मलाई के लाग्छ भने यिनीहरू अहिले सरकार एकातिर पार्टी एकातिर बसेको पनि त यसो हेर्दा मान्छेले मिलेको छैन के हो भन्छन्, त्यो राम्रो पनि हो कि हाम्रो सोचै फरक हो कि, हेर्दै जाउँ। तर राम्रो तपाईँले भनेको जस्तो एकदमै एकाग्र भएर आएको भए राम्रो सो भन्दा त्यो त हुनै सक्दैन त, किनभने भर्खर बनेको पार्टी छ। अब भोलि पनि पछि पनि यो गुटबन्दी बढ्दै गयो, त्यसलाई कन्सोलिडेट गर्न सकेन भने चाहिँ अनि त्यसपछि
डाक्टर साहब त साह्रै कम मतदान भयो नि, यसलाई कति सिरियसली हेर्ने डाक्टर साहब? ल व्यवस्थापकीय पाटो त पहिलोपटक हो, कतिपय सोचे जस्तो हुँदैन भोलि होला।
मलाई त्यो अब किनभने म मेरो सरकारको विषय किन एज अ विज्ञको रूपले होइन,
डाक्टर साहब एउटा आन्तरिक लोकतन्त्रको अभ्यास जति व्यवस्थित ढङ्गले गर्न सक्यो त्यसले चाहिँ समग्र हाम्रो लोकतन्त्रको स्वास्थ्यमा त राम्रो भूमिका खेल्छ नि त डाक्टर साहब। त्यो हिसाबमा हाम्रो पनि सरकारको विषय भयो नि त त्यो।
त्यो अब के होइन, यसलाई के भन्ने, अब पार्टी बिग्रिसक्यो अब अप्रजातान्त्रिक भनेर विश्लेषण गर्ने कि यस्ता यस्ता कमजोरी छन्, अब यिनीहरूले भविष्यमा सुधार गर्छन् भनेर हामी हेर्ने त। हिजोको निर्वाचन गर्यो, राम्रो गर्न सकेनन्, रङ्ग पुगेन, त्यो 4000 थियो 2000 भोट किन खसेन, त्यहाँ चाहिँ रुजु गर्ने पद्धति थियो होला, कमजोर होला। अब त्यो कमजोरी, अब यो कमजोर भनेको कारणले यो अब यो पार्टी सिद्धिसक्यो, अब बन्नेवाला छैन, यो त खालि खुट्टा त कुनै दिन ढल्छ भनेर विश्लेषण गर्ने कि यस्ता कमजोरी छन् भोलि सुधार्छन् भनेर हामीले चाहिँ त्यतातिर हेर्ने कि जहिले पनि हामी सबै चिज होइन, तर हेर्दाखेरि नेगेटिभ हेर्ने कि बढी पोजिटिभ सके सम्भव भएसम्म पोजिटिभ हेरौँ।
त्यहाँमाथि उनीहरू आफै नो भोटिङको वकालत गर्थे, नो भोटिङै गर्न पाएनन्, जता पनि हेर्न मिल्यो।
यो पहिलो नै हो, बारम्बार दोहोऱ्याएको छैन नि, पहिलो अधिवेशन छ। यही कुरा अर्को अधिवेशन दोहोऱ्यो भने अनि तपाईँको प्रश्न एकदम राइट, यत्रो वर्ष बसेको छ, गरेको छ, गर्छु भन्छ, तर आन्तरिक प्रजातन्त्र बनेको छैन। अहिले त देखेको हो नि त। अब सुधार, मान्छे गल्ती गर्नु ठुलो कुरा होइन के। नेपाली कङ्ग्रेस एमालेलाई एउटा गल्ती गरेर सत्ताबाट फाल्या हो, 35 वर्षमा त्यही गल्ती गरेछ गरेछ गरेछ, सुध्रिनै नसक्ने भनेर फालेको हो के। गल्ती हुन्छ, गल्ती हामी सजग गर्छौँ र गल्ती भएको गल्तीलाई सुधार गरौँ त, नदोहोऱ्याउ भन्ने न हो। भगवान् त होइन होला नि। तपाईँ के मान्नुहोस् भने हामी राजनीति गर्दा यो होइन कि यो आन्दोलनमा रवि लामिछाने, बालेन शाह भने उनीहरूले जादुको छडी ल्याएछन्, जहाँ छोयो त्यहीँ ठिक हुन्छ। ल महँगाई बढ्यो छोइदियो, 3 महिनामा हुन्छ। भोलि भ्रष्टाचार गर्यो त्यो 3 महिना जान्छ, 5 महिना जान्छ हो र। त्यस्तो एक्सपेक्टेसन गरेर विश्लेषण गऱ्यो भने त त्यो सही विश्लेषण भएन नि। यो भन्दै गर्दा मैले राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन गरे पनि होइन, बालेन शाहको समर्थन गरे पनि होइन। मैले वास्तविकता यो हो, यो यदि बालेनको ठाउँमा तपाईँ प्रधानमन्त्री भए पनि हुने यही हो, म गए पनि हो भन्ने जो मान्छेले भने उसले गए पनि गर्ने त्यही।
ओ डाक्टर साहब, मेरो अन्तिम प्रश्न चाहिँ अब त्यो महाधिवेशनमा एउटा हामीले मार्क गर्नुपर्ने विषय, रवि लामिछाने सभापति बने बालेन्द्र शाहको प्रस्तावमा, होइन त? बालेन्द्र शाह आफै प्रस्तावक बनेर उनलाई सभापति बनाए र रवि लामिछानेले उद्घाटन सत्रमा एउटा अभिव्यक्ति दिए, यदि केही गरी बल मेरो खुट्टामा आयो भने म बालेनजीलाई नै पास गरिदिन्छु। यो दुईटा कुरालाई हेर्दाखेरि चाहिँ रवि र बालेनको बिचमा मित्रता, हार्दिकता, समझदारी चाहिँ उस्तै कायम छ या उनीहरूको बिचमा गडबडी हुन लाग्यो भनेर गरेका आशंकाहरूलाई पनि यसले चाहिँ त्यो होइन भन्ने पुष्टि गरिदियो। डाक्टर साहब, कसरी हेर्ने यो दुईटा चिजलाई जोडेर हेर्दाखेरि?
मैले उनीहरूले बालेनलाई म कहाँ बालेनजी प्रधानमन्त्री हुन्छ, भोलि हाम्रो राजनीति गर्दै जाँदाखेरि क्याबिनेट गर्दाखेरि संसदको विभिन्न किमिस्टर तल हुँदै गर्दै बल गरेर होइन बालेनजीले गर्न सक्नु भएन, संसदीय दलको तपाईँ हुँ र सरकार चलाऊ भनेर कसैले भन्यो भने पनि म सरकारमा जान्न भन्नु खोजेको हो।
5 वर्षका लागि बालेन प्रधानमन्त्री हो भनेर घोषणा गरे रवि लामिछानेले।
बालेनले भने म चाहिँ पार्टी जान्न, मैले अघि भने नि एकातिर सरकारको डेलिभरी गर्ने ठुलो चाङहरू छन् चुनौती, अर्कोतिर पार्टीको पेट ठुलो छ, शरीर ठुलो छ, तर खुट्टा कमजोर छ। त्यो कुरा त्यो कारणले गरेको के खुट्टा बलियो बनाऊ, शरीर बनाएर पार्टी बलियो बनाउने काम तिमी जिम्मा लिऊ है रवि लामिछाने, म तिमीलाई हस्तक्षेप गर्दिनँ भनेर बालेनले भन्यो। पार्टीले हाम्रो यत्रो चाहिँ म पार्टीको नेता भएको नाताले नेता मात्रै भएको होइन नि, भाषण मात्रै गर्न आएको नि, त्यही डेलिभरी जनतालाई केही त्यही एजेन्डा दिएर त्यही हामीले चुनाव जित्यो भने त्यो एजेन्डालाई तिमी कार्यान्वयन गर्ने काममा निष्कर्ष रूपमा राख, पार्टीबाट तिमीलाई हस्तक्षेप हुँदैन, कुनैबाट हुँदैन, तिमी काम गर त्यसको लागि भनेर यो त राम्रो पक्ष होइन र भने। अनि यतातिर उसले खुट्टा बलियो बनाउनुतिर लाग्न थाल्यो पार्टीको, अनि मौका पाएर भोलि पार्टी।
जस प्रश्न कुरा पार्टी रवि लामिछानेले हाँक्यो, सरकार बालेन्द्र शाहले हाँक्यो।
र यो हामीले नसोचेको कुरा के हिजो बालेन शाहले त्यो अनलाइनमा गर्दा गर्दै चाहिँ उसले चाहिँ त्यत्रो 68,000 ल्याएर के अरे मेयर काठमाडौँ होला मैले सोचेको थिएन। उसले जितेपछि मात्रै चिनेको मान्छे हो कि। हाम्रो सोच के थियो भने पार्टीले चुनाव जित्ने भनेको पार्टीले मान्छे उठाउनु पर्ने, प्रचार प्रसार हिँड्नुपर्ने, यो गर्नुपर्ने हो नि त, त्यो हुँदो रहेछ। त्यसैले हामी हिजोको सोचबाट आजको राजनीति नहेरौँ कि यी नयाँ केटाका नयाँ सोच होलान्, अनि जे गरेको छ गलत चाहिँ गरेको छैन। अब गलत र सही भनेको कुरा हिजोको तुलनालाई हेरेर यो तरिकाबाट मापदण्ड थियो त्यो मापदण्ड हिँडेर भन्ने होइन कि अब यसले जुन मापदण्ड नयाँ तरिकाबाट हिँडेको छ यसले डेलिभरी दिन्छ, त्योबाट हेरौँ न। हामी हिजोको आँखाबाट आजको परिवर्तन नहेरौँ, आजको परिवर्तनलाई आजकै आँखाबाट हेर्नु पऱ्यो कि, त्यही नै समस्या छ अहिले।
हस्, धेरै महत्त्वपूर्ण समय दिनुभयो डाक्टर साहब, धेरै धेरै धन्यवाद। Thank you so much.
धन्यवाद।
Thank you.
यस्ता विषयवस्तुमा म भविष्यमा पनि तपाईँले बोलाउने भने म बोलिदिन्छु, तर मेरो तपाईँलाई त्यो अन्तिम के छ भने सकेसम्म म तपाईँका श्रोतालाई के भन्न चाहन्छु भने म एउटा निष्पक्ष मनमा एउटा चाहिँ केही नराखेर बोलेको छु।
हस्
मैले गल्ती पनि बोलेँ होला, गलत पनि बोलेँ होला, सही बोले थाहा छैन, त्यसमा माफ पाऊँ, तर म चाहिँ कसैको पक्ष र विपक्षको रूपबाट बोल्ने गरेको छैन। र यो विश्लेषण गर्न मैले मात्रै होइन, म पनि अरू साथीलाई पनि गरोस् भन्ने आकाङ्क्षा चाहिँ म तपाईँसित बिदा हुन्छु।
हस्, thank you doctor साहब, thank you so much.
धन्यवाद।